सुँगुरको चारो पकाउनु लागेको छु साथीहरू। यो चारोमा नि सुँगुर चाहिन्छ नि त हाम्रोतिर चाहिँ। ग्यास चुल्हामा भन्दा पनि चुल्हामै पकाएर खान्छौँ। यसमा चाहिँ दाल पकाउँदैछु। सित्राको अचार पिस्नु लागेको रहेछ। उसको सित्रा पनि डढी गयो। चुल्हामा पाकी खानुपर्छ, चुल्हामा। के गर्नु, के गर्नु, के गर्नु, के गर्नु, के गर्नु, के गर्नु हुँदैछ म। टिकटक बनाउँछु। र मैले चाहिँ यो ड्रेस लगाएर टिकटक बनाउनु ठिक परिसकेँ। निस्के ड्युटी गोठालो। आज चाहिँ खोजेर भए पनि मेरो बाख्राहरू मैले सबै लिएर जाँदैछु। हाम्रो गोठालोको। हेलो साथीहरू, गुड मर्निङ एन्ड सेवा सेवारो नमस्कार। अनि आज पनि सबैजनाले हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ र हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि हजुरहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। र आज चाहिँ अब सधैँ एउटै कामको भिडियो चाहिँ म कति बनाउनु भनेर आज चाहिँ घर धन्दा अलिअलि गरिसकेर पनि म चाहिँ यति बेला चाहिँ चारो पकाउनु लागेको छु र मैले चाहिँ सुँगुरको चारो पकाउनु लागेको छु साथीहरू। र हाम्रोतिर चाहिँ यसरी चारो पकाउनु पर्छ र बिहानै उठेर शीतमा चारो निकाल्नुपर्छ नि त साथीहरू, कति गाह्रो हुन्छ हाम्रोतिर होइन। अनि यस्तो गर्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ र यस्तो यस्तै गर्दै दिनहरू बित्छ। बिहानै उठेर साथीहरू सिपघारीमा चारो निकाल्नुपर्छ होइन। अनि गाह्रो छ नि यता हाम्रोतिर त। अनि यसरी चारो पकाउनु पर्छ। सुँगुर पालेपछि सुँगुरलाई बढाउनु पर्यो, हुर्काउनु पर्यो, अनि काटेर खानु पर्यो होइन। हाम्रो राईहरूको घरमा चाहिँ सुँगुर पाल्नुपर्छ। अनि बिहे कार्यमा नि सुँगुर नै चाहिन्छ नि त हाम्रोतिर चाहिँ। त्यही भएर र पनि चाडबाडमा हामी सुँगुर काटेर खान्छौँ नि त साथीहरू। बिहे कार्यमा नचलाए पनि, बिहे कार्य नभए पनि। अनि सुँगुर पाल्नु चाहिँ गाह्रो छ है साथीहरू। यसरी हाम्रोतिर चाहिँ यस्तो पिँडालुको पत्ताको सुँगुरको चारो पकाउँछ, यस्तै छ। मैले चाहिँ चारो हालिसकेर साथीहरू होइन, हाम्रोतिर अब घाम आइसक्यो। अनि घाम आयो, टुडुङ टुडुङ डन्डराङ घाम आइसक्यो र अब चाहिँ यो चाहिँ आज बिहानै दाइले यो के भन्छ दाल बोकेर ल्याउनु भएको छ। अनि हाम्रोमा चाहिँ चुल्हामा ग्यास पनि छ, ग्यास चुल्हा पनि छ, तर हामी ग्यास चुल्हामा भन्दा पनि चुल्हामै पकाएर खान्छौँ। चुल्हामा पकाएको मिठो हुन्छ नि त खानेकुरा। अनि म चाहिँ दाल पकाउँदैछु यता। अनि अब दाल पाकेपछि चाहिँ खाना पकाउनु पर्छ। यस्तो छ। यस्तो छ र दाल पनि पाक्नु लागिसक्यो। अब घाम आएपछि चाहिँ अब साग फिजाउनु पर्छ, साग। अनि यो चाहिँ हाम्रो साग। अनि यो गुन्द्री त फोहोर छ भन्नुहुन्छ होला, मैले कति धोएको छु नि। अब चाहिँ साग फिजाउनु। के हो? ब्यालेन्स सकेको, टिभी पो खोलेको, ब्यालेन्स नै सकेको अस्ति नै त हामी हेर्दैनौँ न। त्यसपछि घाम आएपछि चाहिँ साथीहरू यो गुन्द्रुक सुकाउनु पर्छ। डन्टडा। म चाहिँ यो त मेरो भ्लग पो त नि, भ्लग।
सिधै जङ्गल पस्दाखेरि हुन्छ।
भ्लग बनाएर पैसा कमाउँछु अनि तँलाई म के खुवाउँछु? मासु खुवाउँछु, मासु र ए तोरीको साग यसरी पाती खुवाउँछु, पाती। र यसरी सुकाउनु पर्छ।
के मुत्यो फेरि यहाँ? बिरालोको काम होइन यो मुतेको।
कुन त नि बिरालोलाई सोध न। यसरी साग सुकाउनु पर्छ। अनि
सायरामको मुनिमा बन्सीको त्यो पर पनि त्यो जोशी घरको।
सबै सबै सायरामकै मुनिमा हुन्छ होला।
योभन्दा ठुलो थियो।
माउ हो क्या त्यो। फाइनली मैले चाहिँ गुन्द्रुक फिजाइसकेँ, मैले गुन्द्रुक फिजाइसकेँ। अनि पछि आज चाहिँ के भन्छ, दाल पकाएको अनि सिद्राको अचार खानु भनेर भाइले पोल्नु लगाएको, अनि भाइले पोल्दैछ। अनि पछि चाहिँ यस्तो छ। अब म मेरो चारो हेर्नु जान्छु एकचोटि। अनि बाख्राहरू पनि कराउँदैछ। म चाहिँ चारो हेरेर आउँछु अनि खाना बसाउँछु। खाना बसाएपछि चाहिँ लुगा धुन्छु। अनि टडङ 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 यस्तै छ साथीहरू, घरको बसाइ यस्तै छ हाम्रो बसाइ। आयो आयो चारो ए त्यो सबै हालिसक्नुपर्छ चारो। यहाँ टाउको चिलायो, सबै हालिसक्नुपर्छ। यो सबै पकाउनुपर्छ, उसिन्नुपर्छ अनि यसरी पकाउनुपर्छ क्या यो चारो साथीहरू। अनि हाम्रोतिर चाहिँ यसरी सुँगुर पालेपछि चाहिँ चारोहरू पनि पकाउनु पर्छ। सुँगुर पनि पाल्छौँ, गाई गोरु बाख्रा भयो। अनि यस्तै यस्तै कामहरू हुन्छ साथीहरू हाम्रोतिर चाहिँ। रमाइलो छ। जाडो महिनामा चाहिँ गाउँमा बस्नु कस्तो मजा हुन्छ। काम गर्दाखेरि पनि, के के पकाउँदाखेरि पनि आगोमै पकाउनु पर्छ साथीहरू होइन। अनि तर आगो ताप्दै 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 हाम्रो चाहिँ धारा घरमै आउँछ, अनि घरमै धारा आउँछ, अनि सजिलो हुन्छ, पानी भर्नु जानु चाहिँ पर्दैन। हाम्रो चाहिँ गाउँमा, हाम्रो गाउँमा भन्दा नि हाम्रो घरमा। मैले चाहिँ फेरि चारो हालेको। अनि अब चाहिँ सुँगुरलाई खाजा दिने बेला भयो। अब सुँगुर चारो, सुँगुरलाई खाजा दिन्छु। अनि भाइले सिद्राको अचार पिस्नु लागेको रहेछ, उसको सिद्रा पनि डढी गयो। सुँगुरलाई खाजा दिनुपर्छ यसरी, गाह्रो छ नि, सुँगुरलाई चारो दिनुपर्छ। अब चाहिँ सुँगुरलाई चारो, सुँगुरलाई खाजा दिने टाइम भइसक्यो। 9 बज्यो। र सुँगुरलाई खाजा दिने बेला पनि भइसक्यो साथीहरू। यस्तो छ हाम्रो चुवाचे चाहिँ यत्रो छ, हेर्दाखेरि त कस्तो नै छ नि। फोहोर रहेछ अचम्मको अचिया। मैले ल मैले सुँगुर चारो पनि दिइसकेँ। सुँगुर चारो अनि सधैँ होइन साथीहरू, सधैँ यो काम चाहिँ डेली हुन्छ त। अनि भ्लग पनि बनाउनु पनि गाह्रो छ, डेली काम यही हो। भ्लगमा पनि डेली एउटै कामको भिडियो हालेर पनि के मजा होइन। घुम्नु जानु पनि पैसा छैन, घुम्नु जानु पनि पैसा चाहिन्छ, पैसा। अनि फेरि भिडियो हाल्नुको लागि कति धेरै टाइम लाग्छ, एमबी राम्रो चल्दैन। खोर्सानी फलेछ, यो चाहिँ यस्तो खालको खोर्सानी हाम्रोमा चाहिँ धेरै खोर्सानी पाइन्छ, यस्तो छ। र म चाहिँ अब खाना बसाउँछु, खाना बसाउने बेला भइसक्यो अब। र अब म चाहिँ खाना बसाउनु ल।
बसाउँछु, अब खाना बसाउँछु। यत्रो भाँडामा खाना पकाएर खान्छौँ। मम्मीहरू काठमाडौँ हुनुहुन्छ, हामी मात्रै छौँ आज त। एकजना भाइ पनि आएको छ, अनि दाइ र म मात्रै घरमा। त्यसपछि खाना र मैले चाहिँ खाना पनि अब बसाइसकेँ। यस्तो छ हाम्रोमा चाहिँ, यसरी यो चुल्हामा पाकेको खानुपर्छ, चुल्हामा, तिन चुल्हामा पाकेको खानुपर्छ। हामीले चाहिँ खाना चुल्हामा पकाएर हामी चाहिँ खान्छौँ गाउँमा नि त साथीहरू। यस्तो छ। अब चाहिँ खानापानी पाक्नु लागिसक्यो। म चाहिँ अब लुगा धुनु जान्छु र अब चाहिँ म लुगा धुन्छु एकैचोटि। अब चाहिँ लुगा धुनु म गएँ। र मैले नि फाइनली मेरो बिहानको कामहरू, खानपिन चाहिँ सक्यो साथीहरू। अब एकछिनपछि फेरि टाप अर्को ड्युटीतिर लाग्नुपर्छ होइन। अब अलिकति थोरै टाइम छ। अनि के गर्ने, के गर्ने, के गर्ने, के गर्नु, के गर्नु, के गर्नु हुँदैछु म। र म चाहिँ टिकटक बनाउँछु अब रेडी भएर। र मैले चाहिँ यो ड्रेस लाएर टिकटक बनाउनु ठिक परिसकेँ। अब चाहिँ म टिकटक बनाउँछु है। म कुन गीतमा टिकटक बनाउँछु हजुरहरूलाई देखाउँछु है साथीहरू। के भन्छ, यो मेरो ढुङ्ग्रीमा चाहिँ खिया परिसकेछ। अनि म चाहिँ आज गुरुङ ड्रेसमा टिकटक बनाउनु अलिक थोरै समय थियो, अनि त्यही भएर गुरुङ ड्रेसमा चाहिँ एउटा दुईवटा जति टिकटक बनाऊँ भनेर ठिक परेको छु साथीहरू होइन। म चाहिँ टिकटक बनाउँछु है, एकछिनपछि फेरि गोठालो कस्नुपर्छ। ल, फाइनली गाइज, साथीहरू, म चाहिँ टिकटक र उयो बनाइसकेँ, भिडियो कि टिकटक भिडियो बनाइसकेँ, अनि फोटो पनि खिचेँ। अनि पछि अब चाहिँ सकेँ। अब चाहिँ लुगासुगा खोलेर ड्युटीतिर लाग्नु पर्यो। अब भागचारो, ए भागचारो अरे, सुँगुर चारो दिने, त्यसपछि गरडुङडुङ गोठालो जाने। र म चाहिँ फेरि निस्केँ ड्युटी गोठालो। हाम्रोतिर चाहिँ आज निकै धेरै चिसो छ, डुसे लागिरहेको छ। त्यही भएर म चाहिँ ज्याकेट लाएर आज चाहिँ गोठालो नि जाँदैछु। र मेरो बाख्राहरू कराउँदैछ। कति गरौँ तिम्रो म बयान। र सधैँको सधैँभर जस्तै म चाहिँ आज पनि गोठालो निस्केँ। टेढेङ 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 ढेँटेङ। आजको मौसम त यस्तो छ है, सबै धुम्म छ, केही देखिन्न, टुवालो परिरहेछ डुसे। आइया। र मेरो बाख्राहरू कराउँदैछ, कराउँदैछ, कराउँदै गएर चाहिँ खोइ, छ। ने, ने। मिने, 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 मिने। बाटो छ। ल, निस्के। निस्के। निस्के ल। यता छ र यता चाहिँ यो चाहिँ हाम्रो पिँडालु बारी है साथीहरू। यो चाहिँ पिँडालु बारी, सुँगुरको चारो। अनि यहाँ चाहिँ हामी अब रायोको साग रोप्नुलाई ठिक पारिरहेको छौँ। अब केही दिनपछि रायोको साग रोप्छौँ। बाख्रा छुएपछि चाहिँ तितेपाती, यो तितेपातीले यसरी गर्नुपर्छ हात, अनि सफा हुन्छ। गोठालो टप। यस्तोमा भेटाइन्छ हर्रा। अनि यस्तोमा भेटाइन्छ हर्रा अनि हर्राको बोटियो अनि यस्तो यस्तो भेटाइन्छ क्या साथीहरू। मैले खाएँ। तितो नै तितो हुन्छ। आज त धेरै चिसो छ। आज पनि म यहीँ बस्ने, बाख्राहरू घरि आएपछि लान्छु। मेरो बाख्राहरू चाहिँ लगाइपठायो तलतिर। म अब यहीँ बस्छु दिनभरि साथीहरू। सबैभन्दा बढी आज धेरै चिसो भइरहेछ हाम्रोतिर चाहिँ साथीहरू। अनि के भन्छ, कतै यता मास्तिर हिउँ झऱ्यो क्या अरे, अनि यति धेरै चिसो छ आज त, चिसो कति धेरै चिसो, चिसो कति धेरै छ। ज्याकेट लगाएर नि जाडो भइरहेछ। आज चाहिँ खोजेर भए पनि मेरो बाख्राहरू मैले सबै लिएर जाँदैछु। आज चाहिँ ठिक्क समयमा फर्काउँदैछु मेरो बाख्राहरू। गर्मी भयो लास्टमा बाख्राहरूसँग दगुर्दाखेरि धेरै गर्मी भयो र म चाहिँ अब घर फर्किँदैछु। आज सबै मेरो बाख्राहरू आज चाहिँ आयो। कुरो गोठालोको कुरो यति धेरै गोठालोमा लाग्छ है। र आज पनि राति नै भइगयो साथीहरू। म यति बेला घरमा आएँ। ढाडाङ आजको भिडियो पनि यति नै। सबैजनालाई धेरै मिठो सम्झना। Bye bye.